यो चाहिँ मेरो गमला खेती हो। यसो हल्का फुर्सदको समयमा मैले गमलामा खुर्सानीको बिरुवा राखेको थिएँ। सो आज थोरै भए पनि फलेको छ अनि आफ्नै हातले रोपेको बिरुवाहरूबाट फल पाउँदा खुसी छु। गाउँघरमा हुर्केको भएर होला है, गाउँघरकै खानेकुराहरूको एकदमै धेरै याद आउँछ अनि गाउँघरको धेरै याद आउँछ। के गर्नु, परदेशमा आफ्नो भन्ने कोही हुन्न रहेछ। सो यसो अब फ्री टाइममा है, आफूसँग फुर्सदको समयमा यस्तै बोट बिरुवाहरू रोप्न एकदमै धेरै मन पराउँछु। तर के गर्ने, अब रोप्ने ठाउँै छैन। त्यही भए पनि यसो गमलामै भए पनि आफूले यसो बोट बिरुवाहरूबाट रोपेकोबाट फल पाउँदा चाहिँ कति धेरै खुसी लाग्दो रहेछ है। त्यही भएर तर मान्छेहरू भन्छन् है, यति केही गरेको पनि देखाउने भनेर होइन, तर जसलाई जे गर्दा ठिक लाग्छ उसले त्यो गर्ने भने होइन। आफू त सानो सानो कुरामा खुसी हुने मान्छे अनि सानो सानो कुरामै दुखी हुने मान्छे हो। आफूले दुःख गरेको ठाउँबाट अब सानो भए पनि थोरै भए पनि सफलता प्राप्त गर्दा अभियसली खुसी लागिहाल्छ होइन। अनि अब त्यो अरूको बारेमा नराम्रो सोच्नु, अरूलाई नराम्रो भन्नुभन्दा अनि अरूको बारेमा चियो चर्चा गर्दै हिँड्नुभन्दा बरु आफूलाई के गर्दा ठिक लाग्छ त्यो गर्नु चाहिँ बेटर हो। अनि अब फल्नाले के खाँदैछ, फल्ना कहाँ जाँदैछ, फल्नाले के लाउँदैछ, फल्ना के काम गर्दैछ भनेर चियो चर्चा गर्नुभन्दा नि आफ्नो बारेमा सोच्नुहोस्, आफूले के गर्दा ठिक हुन्छ, बरु थोरै फुर्सदको समयमा के गर्दा बेटर हुन्छ, त्यो कुराहरू सोच्नु चाहिँ राम्रो जस्तो लाग्छ मलाई चाहिँ होइन। फेरि कुरा सुनेर फेरि लेक्चर दियो भन्नु होला, तर त्यस्तो होइन, जस्ट मेरो मनमा लागेको कुरा होइन, त्यही हो। So always be positive. र यति बेला संसारभरि अवस्था नाजुक छ है कोरोनाले गर्दाखेरि। अब झन् कोरोना घट्छ होला भनेको झन् बढिरहेको छ। त्यही भएर तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोस्। आफूलाई सबभन्दा पहिले प्राथमिकता दिनुहोस्। आफू भयो भने त अरू कुराहरू हुने हो नि होइन। त्यही भएर अब जिन्दगीको त केही भर छैन, त्यही पनि बाँचुन्जेल होइन आफू खुसी हुन सिकौँ, आफू खुसी रहौँ। दुःख सुख यस्तै हो, अहिले खुसी छौँ भरे दुःखी नि हुन सक्छौँ, अहिले हाँसिरहेछौँ भरे रुन नि सक्छौँ। त्यही भएर लाइफ यस्तै हो। आज चाहिँ मेरो छुट्टी थियो अनि त्यही भएर चाहिँ खुर्सानीहरूको पाक्दै रहेछ, तर पाकेको भन्दा हरियो ठिक हुन्छ भनेर अन्त टिप्दैछु।